नमस्कार, न्यू आइपी इन्फर्मेसन च्यानलमा हजुरहरू सम्पूर्णमा स्वागत छ। नेपाल बीमा प्राधिकरणले यी दुई कम्पनी हिमालयन रिइन्सुरेन्स कम्पनी र नेपाल रिइन्सुरेन्स कम्पनीलाई 20 अर्ब रुपैयाँ चुक्ता पुँजी पुर्याउन निर्देशन दिएसँगै कम्पनीहरूलाई चुक्ता पुँजी वृद्धिको क्यापिटल प्लान पेश गर्न 15 दिनको म्याद समेत सार्वजनिक गरेको छ। प्राधिकरणको सो निर्देशनलाई लिएर यति बेला सेयर लगानीकर्ताहरू भने विभिन्न खालको अड्कल लगाइरहेका छन्। अझ भनौँ, हिमालयन रिइन्सुरेन्स कम्पनी त लाइसेन्स प्राप्त गर्ने समयदेखि आइपिओ निष्कासन त्यस्तै सेयर लिस्टिङ हुने समयसम्म कन्ट्रोभर्सीमा पर्दै आइरहेको कम्पनी पनि रहेको छ। यी दुई कम्पनीको पुँजी वृद्धि गर्ने विषयमा बजारमा हकपत ल्याई सेयर मूल्यमा चलखेल गर्न खोजिएको त होइन भनेर आरोप समेत लगाउन थालिसकेका छन्। यिनै दुई कम्पनीको बारेमा यस्तै यस्तै विषयवस्तुलाई समेटेर यो भिडियोभित्र रहेर चर्चा गर्नेछौँ। सम्पूर्ण जानकारी पाउनको लागि भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल न्यू आइपी इन्फर्मेसनलाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। र अब भने लागौँ आजको विषयवस्तुतर्फ। बीमा कम्पनीहरूको नियामक निकाय नेपाल बीमा प्राधिकरणले गत बुधबार दुई स्वदेशी पुनर्बिमा कम्पनीहरूलाई चुक्ता पुँजी वृद्धि गर्न क्यापिटल प्लान समेत पेश गर्न निर्देशन दिएको छ भने सरकारी मातहतमा रहेको नेपाल रिइन्सुरेन्स र पब्लिक कम्पनी हिमालयन रिइन्सुरेन्सलाई हालको पुँजीले जोखिम वहन गर्न नसक्ने बताउँदै प्राधिकरणले आगामी एक वर्षभित्रमा पुँजी बढाउन निर्देशन दिएको हो। प्राधिकरणका अनुसार दुई पुनर्बिमा कम्पनीले आगामी वर्ष 2081 साल माघ 17 गतेसम्म पुँजी कसरी बढाउने भन्ने क्यापिटल प्लान 15 दिनभित्र प्राधिकरणमा पेश गर्नुपर्नेछ। दुई पुनर्बिमा कम्पनीहरूले एक वर्षभित्र 20 अर्ब चुक्ता पुँजी पुर्याउनु पर्ने भनेर प्राधिकरणले जनाएको छ। प्राधिकरणको सो खालको निर्देशनलाई लिएर यति बेला सेयर लगानीकर्ताहरूले विभिन्न खालको आकलन लगाइरहेका छन् भने प्राधिकरणले पब्लिक कम्पनी हिमालयन रिइन्सुरेन्सलाई पुँजी वृद्धि गर्नकै लागि प्रिमियम मूल्यमा आइपिओ समेत जारी गर्न अनुमति दिएको थियो। कम्पनीले 3 करोड किता साधारण सेयर निष्कासन गरेर 10 अर्ब रुपैयाँ पुँजी पुर्याएको छ। धितोपत्र दोस्रो बजारमा करिब एक महिनादेखि यता कारोबारमा आउन थालेको हिमालयन रिइन्सुरेन्सलाई फेरि दोब्बर पुँजी बढाउन दबाव परेको हो भने आइपिओ निष्कासनपछि कारोबारमा आएको एक महिना नबित्दै फेरि पुँजी वृद्धिको विषय सेयर भाउ बढाउने फण्डा हुन सक्ने लगानीकर्ताहरूको अनुमान पनि रहेको छ। कतिपय सेयर लगानीकर्ताहरूले हिमालयन री र नेपाल रीको पुँजी वृद्धि गर्ने विषयमा बजारमा हकपत ल्याई सेयर मूल्यमा चलखेल गर्न खोजिएको आरोप समेत लगाउँदै आइरहेका छन् भने पुँजी बढाउन पुनर्बिमा कम्पनीलाई दबाव सिर्जना हुँदा या त वैदेशिक लगानी भित्र्याउन रणनीति साझेदार गर्नुपर्ने हुन्छ या त हकपत मार्फत पुँजी वृद्धि गर्नुपर्ने अर्को विकल्प भने देखिएको छैन। नेपाल रिइन्सुरेन्सको हकमा हालको चुक्ता पुँजी 12 अर्ब 81 करोड 35 लाख 44 हजार रुपैयाँ रहेको छ भने 20 अर्ब पुँजी पुर्याउन कम्पनीले 7 अर्ब 18 करोड 64 लाख रुपैयाँ थप्नुपर्ने देखिन्छ। यता हिमालयन रीको हालको चुक्ता पुँजी आइपिओ निष्कासन गरे पश्चात 10 अर्ब रुपैयाँ रहेको छ भने 20 अर्ब पुँजी पुर्याउनको लागि कम्पनीले थप 10 अर्ब रुपैयाँ जुटाउनु पर्ने देखिन्छ। पुँजी वृद्धिको विषयमा नेपाल री र हिमालयन रीलाई बढी प्रेसर पर्ने देखिन्छ भने पुँजी बढाउन भर्खरै आइपिओ जारी गरेको हिमालयन रिइन्सुरेन्सले पुनः दोब्बर पुँजी वृद्धि गर्नुपर्ने देखिएको छ। त्यसैले दोस्रो बजारमा हकप्रत सेयर ल्याई अथवा राइट सेयर निष्कासन गरी सेयर मूल्यमा चलखेल गर्न पुँजी वृद्धिको विषयलाई ल्याइएको हुन सक्ने लगानीकर्ताहरूले व्यक्त गरेका छन् भने बजार जानकार विष्णुप्रसाद बस्याल पुनर्बिमा कम्पनीहरूको पुँजी वृद्धि गर्न खोज्नु बीमा प्राधिकरणको नियतमै शङ्का रहेको भन्दै बताएका छन्। पुनर्बिमा कम्पनीहरूको व्यवसाय र जोखिमको आधारसहितको फिगर तयार नगरी हचुवाको भरमा पुँजी वृद्धि गर्न खोज्नु प्राधिकरणले अपरिपक्व सोच रहेको बस्यालले आरोप समेत लगाएका छन् भने बीमा प्राधिकरणले बीमा कम्पनी तथा पुनर्बिमा कम्पनीहरूको व्यवसाय र जोखिम कति छ त्यसको मापन नै नगरी 20 अर्ब पुँजी पुर्याउनु पर्ने निर्देशन दिएको छ। तर यो के आधारमा निर्देशन दिएको छ त्यसको कुनै खाका नै तयार छैन, बस्यालले भने। नियामकको यस्तो नियतले कम्पनीहरूसँगको मिले महत्त्वमा पुँजी वृद्धिको विषय ल्याएर दोस्रो बजारमा सेयर भाउमा चलखेल गर्न खोजिएको शङ्का गर्न सक्ने आधारहरू भने बनेका छन्। पुनर्बिमा कम्पनीहरूको चुक्ता पुँजी 20 अर्ब पुर्याउन निर्देशन दिई इन्ट्री ब्यारियर गर्न खोजिएको समेत बस्यालले आरोप लगाएका छन् भने एक त नियामकले कम्पनीको पुँजी वृद्धि गर्न निर्देशन दिने कुरा नै होइन, कम्पनी स्वयं आफैले व्यवसायको दायरा निक्रोल गरी जोखिम धारण गर्न पर्याप्त पुँजी छ या छैन त्यो हेरेर पुँजी बढाउन आवश्यक रहे नियामकसँग प्रस्ताव गर्ने हो भने बीमा प्राधिकरणको निर्देशन हेर्दा यहाँ नियामक पनि अव्यवहारिक देखिएको छ। कुनै फिगर तयार नै नगरी पुँजी बढाउन निर्देशन दिँदा एकाधिकार जन्माउन खोजेको देखिएको छ। बीमा कम्पनी तथा पुनर्बिमा कम्पनीले जोखिममा आधारित पुँजी कायम गरेर मात्र पुग्ने भनेर बताइएको छ भने केही समयअघि प्राधिकरणले पुनर्बिमा कम्पनीहरूको पुँजी 10 अर्ब पुर्याउन निर्देशन दिएको थियो भने फेरि एक वर्षको अन्तरालमै 20 अर्ब पुँजी पुर्याउन खोज्नु नियामकको नियत नै शङ्कास्पद देखिएको छ। बीमा कम्पनीहरूको सङ्ख्या थपिएको छैन, व्यवसाय पनि त्यति धेरै ग्रोथ छैन अनि जोखिम मात्र बढ्यो भनेर पुँजी बढाउन मात्र खोज्नु यो अनप्रोफेसनल देखिएको छ। यता बीमा प्राधिकरणका कर्मचारी निर्देशक राजु रमण पौडेलले भने पुनर्बिमा कम्पनीहरूको व्यवसाय वृद्धिसँगै जोखिम पनि बढेकाले पुँजी वृद्धि गर्नु आवश्यक रहेको छ भनेर बताएका छन्। पुनर्बिमा कम्पनीहरूको हालको पुँजी स्वजोखिम वहन गर्न समेत अपुग देखिएको छ भने व्यवसाय वृद्धिसँगै पुनर्बिमा व्यवसायको जोखिम पनि उत्तिकै बढ्दै जाने भएकोले पुँजी वृद्धि गर्न आवश्यक रहेको छ भनेर बताएका छन्। जीवन र निर्जीवन बीमा कम्पनीको पुँजी बढेपछि सबै कम्पनीको जोखिमभार पुनर्बिमा कम्पनीले लिनुपर्छ भने रिइन्सुरेन्स कम्पनीहरूको पनि जोखिम धारणा क्षमता वृद्धि होस् भन्ने हेतुले पुँजी वृद्धिका लागि निर्देशन दिएका हौँ भनेर बताएका छन्। त्यसैले सम्पूर्ण लगानीकर्ताहरूले यी कम्पनीहरूको सेयर होल्ड गर्नुभएको छ भने अर्थात् हिमालयन रिइन्सुरेन्सको सेयर भने न्यूनतम 10 कितादेखि 180 कितासम्म वैदेशिक कोटाबाट प्राप्त गर्नुभएको थियो। र अहिले पछिल्लो न्युजमा बीमा प्राधिकरणले यी दुई कम्पनीहरूलाई 20 अर्ब पुँजी पुर्याउनु पर्ने भनेर भनिए तापनि यी कम्पनीहरूको लगानीकर्ताहरूको हितको लागि काम गरिरहेको छैन कि भन्ने शङ्का पनि उत्पन्न भएको छ। त्यसैले यी कम्पनीहरूको लगानीकर्ताहरूले हकप्रत सेयर निष्कासन गर्छ र हकप्रतमा आवेदन दिउँला भनेर उक्त कम्पनीको सेयरलाई खरिद गर्नु चाहिँ उचित देखिएको छैन। यो भिडियो केवल एउटा जानकारीको लागि मात्र तयार पारिएको हुँदाखेरि कम्पनीको सेयर किनबेच गर्नु अघि कुनै पनि सेयर मार्केट सम्बन्धी कार्य गर्नु अघि आफैले निर्णय गरेर मात्र अघि बढ्नुहोला। हवस् त यो भिडियो यति नै। यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको भए भिडियोलाई एउटा लाइक गर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानल न्यू आइपी इन्फर्मेसनलाई सब्सक्राइब गरेर छेउमा रहेको बेल नोटिफिकेसनलाई अन गर्न भने नभुल्नुहोला। हवस् त नमस्ते।